दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काठमाडौँ जिल्ला अदालत पुगेर तारिक बुझेका छन्। सहकारी ठगी प्रकरणबारे अदालतमा विचाराधीन मुद्दाको कानुनी प्रक्रिया अनुसार तोकिएको तारिक थाम्ने क्रममा लामिछानेले बिहिबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। दर्शकवृन्द, यसैगरी एक रुपैयाँ भ्रष्टाचार गर्दिन, धादिङमा भ्रष्टाचार हुन दिन्न, आशिका तामाङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले बालुवा तस्करले आफूलाई घुस दिन खोजेको दावी गर्दै भ्रष्टाचार विरुद्ध आफू दण्ड रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफू कानुनको पालना गरेको भन्दै नियम विपरीत नदीजन्य पदार्थ उल्लङ्घन गर्न नदिने स्पष्ट पारेका छन्। उनले कसरत सञ्चारलाई कानुनको पालना गर्न आग्रह गर्दै असार, साउन र भदौ महिनामा नदीबाट बालुवा निकाल्न निषेध गरिएको उल्लेख गरेका छन्। संसदमा तामाङले वातावरण संरक्षण ऐन 2076 अनुसार क्रसर तथा खानी सञ्चालन सम्बन्धी मापदण्डलाई समयानुकूल बनाउन आवश्यकता कानुनी संशोधनका लागि सम्बन्धित मन्त्रालयलाई पत्राचार गरिसकेको समेत बताएका छन्। उनले आफू लामो समयदेखि समाजसेवामा सक्रिय रहेको भन्दै भ्रष्टाचार नगर्न प्रतिबद्धता दोहोऱ्याएका छन्। उनले आफ्नो 5 वर्ष कार्यकाल अवधिभर धादिङमा कसैलाई पनि भ्रष्टाचार गर्न नदिने दावी गरेका छन्। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने भएका छन्। हङकङमा रहेका देउवा 26 गते स्वदेश फर्किने तय भएको उनी निकट डेटा डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। 26 गते राति 9:45 बजे आइपुग्ने उनले बताएका छन्। देउवा 7 चैत्र 2082मा सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुगेका थिए। उनी 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर पुगेका थिए। क्यान्सर पीडित श्रीमती पिठ्यौमा बोकेर सुनसरी पुगेका सँगै नदीमा हाम फालेर बेपत्ता भए। 2083 साउन 20 गते साँझ 5 बजे दोलाल घाटको भित्री बजारमा एक वृद्ध लयमा हिँडिरहेको दम्पति देखिन्छ। वृद्ध फुर्तिलै छन्, हिँडाइ पनि टलक्कै देखिएको छ। कुर्ता सुरुवाल ढाका टोपी लगाएका वृद्धले पिठ्यौमा श्रीमती बोकेका छन्। श्रीमती केही अशक्त जस्तो देखिन्छन्। शान्त लयमा उनले श्रीमतीलाई अँगालो लागेका छन्। दोघाल बजारमा कैद भएको सीसीटिभीमा वृद्ध निकै हतारमा देखिएका छन्। उनी दायाँ बायाँ नहेरी एकतामसले हिँडिरहेका छन्। साँझ पर्न लागेको समय, आकाश गुम्जिएकै छ। पानी पर्ला पर्ला जस्तो छ, परिहालेको चाहिँ छैन। मानिसहरू आफ्नै धुममा रहेका छन्। बर्खा मास भएकाले बजार क्षेत्र मानिसहरूको आउजावत उतारिलो छैन। शान्त समयमा रहेको बजारमा एकाएक खैला बैला मचिन्छ। मन्दिर छेउबाट सुनकोसीमा मान्छे हाम फाले। को कहाँबाट कसरी हाम फाले बजारका मानिसहरूले खासै भ्याउ पाउँदैनन्। एकछिन पनि थाहा हुँदैन। सुनकोसीमा हाम फालेर अलपल हुने अरू कोही नभएर तिनै वृद्ध दम्पति हुन्छ जो अघि बजारमा क्षेत्रमा देखिएका थिए। तत्क्षण नै प्रहरी आइपुग्छ र खोजी थाल्छ। राति समय खोजी गर्दा पनि सास र लासको टुङ्गो लाग्दैन। वृद्ध दम्पतिको खोजी कार्य बिहिबार पनि जारी छ, तर उनीहरूको अवस्था पत्ता लागेको छैन। घटनाबारे हामीले मण्डनदेउपुर नगरपालिका 7 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेललाई सोधेका छौँ। एक व्यक्तिले बताएका छन्। उनका अनुसार यसरी बेपत्ता हुने कुन्ताबेसीका वृद्ध केदारनाथ पराजुली र उनकी श्रीमती तिलकुमारी पराजुली हुन्। श्रीमान केदार 68 वर्षका भए, पत्नी तिलकुमारी 68 वर्षकी भइन्। मण्डदेउपुर 7 निवासी पराजुली दम्पति मध्य आय भएको परिवार हो। घरमा एक छोरा बुहारी र एक नातिनी र एक नाति छन्। तीन छोरीको बिहे भइसकेको छ। बुढाबुढी छोरा बुहारीसँगै बस्दै आएका थिए। छोरा खेती किसान गर्छन्, बुहारी गाउँ नजिकैको विद्यालयमा पढाउँछिन्। पारिवारिक हल पनि त्यति सुनिएको थिएन। पत्नी तिलकुमारी बोन म्यारो क्यान्सर पीडित थिइन्। उनको उपचार गरिरहनु पर्थ्यो। परिवारमा त्यस्तो टान्दा परे गाउँहरूले महसुस गरेका थिएनन्। वडा अध्यक्ष पौडेलका अनुसार 21 महिना अघि तिलकुमारीलाई क्यान्सर भएको पत्ता लागेको थियो। उहाँहरू मेरै वडाका हुन्, कुन्तबेसी चोके हुनुहुन्छ, उनी बताउँछन्। त्यही समयमा फेरि पनि थाहा थिएन। पत्नी क्यान्सरको बिरामी हुनुहुन्थ्यो, अशक्त पनि हुनुभएको थियो। क्यान्सर रोग खर्चिलो र उपचार गराइरहनु पर्ने पनि भएकाले अस्पताल गइरहनु पर्थ्यो। हामीले थाहा पाएको हो, त्यही वडा अध्यक्ष पौडेलले बताएका छन्। पौडेलका अनुसार वृद्ध दम्पतिले बुधबार साँझ आफैले गाडीको प्रबन्धन गरेर दोलखाघाट पुगेको खुलेको छ। दोलखाघाट बजार क्षेत्रसम्म गाडीमै गएको पनि पत्ता लागेको छ। गाडीबाट झरेर पतिलाई बोकेर सुनकोसीतर्फ जाँदै गरेको पनि उनी वृद्ध हुन्। के कारणले हाम फाल्नुभयो र बेपत्ता हुनुभयो खुलेको छैन। हिजो साँझदेखि हामी खोजीमा जुटेका छौँ। अहिले तेमालबेसीसम्म आइपुगिसकेका छौँ, भेटिएको छैन, उनले बताएका छन्। वृद्ध दम्पति काभ्रेपाल्चोकको भुल्लु गाउँपालिका 8 स्थित दुलासेर महादेव मन्दिर नजिकबाट बेपत्ता भएका हुन्। घटनापछि प्रहरी चौकी पाँचखाल र दोलखाघाटबाट खटिएको प्रहरी टोली सुनकोशी नदी आसपास खोजी अभियान सञ्चालन तीव्र गरेको थियो। अहिले सशस्त्र समेत मिसिएर ऱ्याफ्टिङ बोट सहित खोजी गरिरहेका छन्। दर्शकबिन, यसै गरी ग्वारको फ्लाइओभरमा बस ठोकिँदा एकजनाको मृत्यु, 10 जना घाइते। ललितपुरको ग्वारको स्थित फाइल्स ओभरमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। बिहिबार बिहान करिब 10:30 बजे कोटेश्वरबाट 7 बाटो जाँदै गरेको बा 2 ख 3590 नम्बरको बस फ्लाइओभरको पर्खालमा ठोकिएर दुर्घटना भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार दुर्घटनामा परी करिब 40 वर्षीय एक महिला यात्रुको मृत्यु भएको छ। उनको पहिचान खुल्न बाँकी रहेको छ। घटनामा घाइते भएका 10 जनाको ग्वारको स्थिति बीएनपी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते मध्ये 2 जना पुरुष र बाँकी महिला रहेका छन्। घटना लगत्तै प्रहरी वृद्ध सातो बाटोको टोली घटनास्थल पुगेर उद्धार कार्य गरेको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीका अनुसार प्रारम्भिक अनुसन्धान बस तीव्र गतिका कारण अनियन्त्रित भई फ्लाइओभरको पर्खालमा ठोकिएको देखिएको छ। तीव्र गतिमा गाडी चलाउँदा भित्तामा ठोकिन पुगेको प्रारम्भिक देखिन्छ, उनले बताएका छन्। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी अर्को प्रसङ्ग रहेको छ। संसदमा कालो चस्मा निषेध नियम उल्लङ्घन गरे ढोकामै रोक्ने चेतावनी। संघीय संसदको बैठकमा थप मर्यादित र अनुशासित बनाउन सभामुख डोलप्रसाद आर्यले संसदका लागि नयाँ आचार संहिता लागू गर्न तयारी गरेका छन्। अब संसद बैठकमा कालो चस्मा लगाउन नपाइने, मर्यादित पोसाक सहित लोगो अनिवार्य लगाउनु पर्ने र बैठक चलिरहँदा अनावश्यक अवस्था बाहेक बाहिर निस्किन नपाइने व्यवस्था गरिने भएको छ। बुधबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा सभामुख आर्यले सबै दललाई आफ्ना सांसदहरूलाई न्याय व्यवस्थापन कार्यान्वयनका लागि तयारी गराउन निर्देशन दिएका छन्। बैठकमा कालो चस्मा लगाएर उपस्थित भए सम्बन्धित सांसदबाट बैठकबाट बाहिर निकालिने चेतावनी समेत दिएका छन्। उपसभामुख रुबी कुमारी ठाकुरका अनुसार प्रतिनिधि सभाको नयाँ भवनमा प्रवेश गरेपछि यी नियम कडाइका साथ लागू हुनेछ। उनले मर्यादित पोसाक, कोट र लोगो नलगाई वा कालो चस्मा लगाएर आउने सांसदलाई प्रवेशद्वार बाहिर रोक्ने तयारी गरिएको जानकारी दिएका छन्। यसैगरी सभामुख आर्यले संसद बैठकका क्रममा सांसदहरू बारम्बार बाहिर्ने प्रविधिमा पनि असन्तुष्टि जनाएका छन्। उनका अनुसार अब बैठक चलिरहेका बेला वासरुम, चिया, कफी, खाजा वा अनावश्यक फोन बाहेक अन्य कारणले बाहिर जान नपाइने सहमति भएको छ। स्वास्थ्य अवस्थाका कारण कालो चस्मा अनिवार्य प्रयोग गर्नुपर्ने संसदले भने चिकित्सकको सिफारिस सहित मेडिकल प्रमाणपत्र पेश गरिनुपर्ने व्यवस्था गरिने सभामुख सचिवालयले जनाएको छ। संसद सचिवालयको अभिलेख अनुसार हालसम्म प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्व धारण मन्त्री सुनिल लम्साल सहित केही मन्त्री र सांसदहरूले बैठकमा कालो चस्मा लगाएर उपस्थित हुने गरेका छन्। कतिपय मन्त्रीले लोगो समेत नलगाई बैठकमा सहभागी हुने गरेका छन्। दर्शकबिन, यसैगरी गणेश नेपाली घटनामा बनेको अनुसन्धान समितिले सरकारलाई बुझायो प्रतिवेदन। त्रिपुर शेरमा आत्मदाह गरेका गणेश नेपालीको मृत्यु प्रकरणमा छानबिन गर्न बनेको समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश केशवराज बास्तोलाको नेतृत्वमा बनेको समितिले यो प्रतिवेदन तयार पारेको हो। समितिका एक सदस्यका अनुसार आइतबार प्रतिवेदन बुझाइएको हो। अब मन्त्री परिषदले आवश्यकता निर्णय लिनेछ। समितिले घटनाका प्रत्यक्षदर्शी, महानगर प्रहरी, घटनास्थल नजिक रहेका प्रहरी निकाय र अस्पतालका चिकित्सकसँगको बयान लिइसकेको थियो। समितिले घटनासँगको सीसीटीभी फुटेजमा पनि अध्ययन गरेको छ। 6 साउनमा बसेको मन्त्री परिषद बैठकले उच्च अदालतमा पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षमा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। उक्त घटनाबारे छानबिन गर्न प्रहरीले यसअघि बनाएको समितिले पनि 21 जनासँग बयान लिइसकेको थियो। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायक उपरीक्षक गोविन्द थपलियाको नेतृत्वको समितिले प्रत्यक्षदर्शी, नगर प्रहरीका कर्मचारी र अन्य गरी 21 जनासँग बयान लिइसकेको हो। 15 असारमा त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका नेपालीको उपचारको क्रममा मृत्यु भएको थियो। मोटरसाइकल चालक पार्किङको विषयमा काठमाडौँ महानगरपालिका नगर प्रहरीले जरिवाना गरेपछि भएको विवादमा उनले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर आत्मदाहको प्रयास गरेका थिए। उपचारकै क्रममा उनको मृत्यु भएको थियो। त्यसपछि नगर प्रहरीकै कारण उनले आत्मदाहको प्रयास गरेको भन्दै परिवारले शव उठाउन मानेका थिएनन्। सरकारको विरोध स्वरूप देशव्यापी आन्दोलन चर्किएको थियो। त्यसपछि सरकारले पीडित परिवारका माग सम्बोधन गर्न सहमति गरेपछि आन्दोलन रोकिएको थियो। दर्शकवृन्द, यसैगरी निर्मला पन्तको न्यायबारे अब प्रश्न नगर सांसदहरूलाई गृहमन्त्री सुदनको आग्रह। गृहमन्त्री सुदन गुरुङले कञ्चनपुरकी बलात्कारपछि हत्या गरेकी बालिका निर्मला पन्तको बारेमा प्रश्न नगर्न सांसदहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय सभाको बैठकमा सोधिएको प्रश्नमा मन्त्री गुरुङले निर्मला पन्तले न्याय पाउने प्रश्न नसोच्न आग्रह गरेका छन्। पूरक प्रश्न गर्दा समेत मन्त्री गुरुङले भने, म यसको जवाफ दिन चाहन्छु। उल्टै प्रश्न गर्दै भने, नेपाल तपाईहरूले सत्तामा बसेर के गर्नुभयो? गत असार 4 गते प्रतिनिधि सभाको बैठकमा भने गृहमन्त्री गुरुङले पन्तको हत्या प्रकरणमा सरकारले उच्च प्राथमिकतामा राखेर सुरक्षा अनुसन्धान गरिरहेको बताएका थिए। गृहमन्त्री सुदन गुरुङले यस प्रकरणमा मन्त्रालयको अत्यन्त संवेदनशील रहेको र आफूहरूले व्यक्तिगत रूपमा पनि गम्भीरताका साथ अनुगमन गरिरहेको स्पष्ट पारेका थिए। अनुसन्धानका कतिपय प्रक्रियाहरू गोप्य राखेर अगाडि बढाउनु पर्ने प्राविधिक बाध्यता रहेको उल्लेख गर्दै उनले नतिजा नआएसम्म कतिपय कुराहरू सार्वजनिक नगर्नु नै उपयुक्त हुने बताएका थिए। विगतमा यस विषयलाई लिएर भएको राजनीतिकरणप्रति लक्षित गर्दै उनले एउटी बालिकाको निर्मम हत्या जस्तो संवेदनशील मुद्दामा राजनीति गरिनु दुःखद भएको टिप्पणी गरेका थिए। बैठकमा बोल्दै मन्त्री गुरुङले भनेका थिए, निर्मला पन्तको विषयमा मन्त्रालय संवेदनशील छ। एक बालिकाको शवमाथि जुन प्रकारको राजनीति गरियो त्यसको अन्त्य गर्न पनि सम्बन्धित व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाहीका लागि हामीले सुरक्षा अनुसन्धान अघि बढाएका छौँ। गृहमन्त्री गुरुङले दोषीलाई कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्धता रहेको दोहोऱ्याउँदै यो जटिल अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सबै पक्षको सहयोगको अपेक्षा समेत गरेका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 स्थित उल्टा कामेकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 वर्ष बितिसक्दा पनि प्रहरीले अपराधी पत्ता लगाउन सकेको छैन। यो घटना 2075 साउनमा भएको थियो, जसले देशभर ठूलो आन्दोलन सिर्जना गरेको थियो। विक्रम सम्वत 2075 साउन 10 गते साथीको घर गृह कार्य गर्न गएकी बालिका पन्तको शव साउन 11 गते घर नजिकैको उखुबारीमा भेटिएको थियो। घटनापछि दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन मुलुकभर व्यापक विरोध प्रदर्शन भएको थियो। सरकारले घटनाको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो भने राष्ट्रिय मानव अधिकार आयोग र प्रहरीले पनि विभिन्न छुट्टा छुट्टै छानबिन समिति गठन गरेको थियो। प्रहरीको सबैभन्दा बढी स्रोत साधन यसै प्रकरणमा खर्च भएको पनि हालैसम्म कुनै ठोस उपलब्धि हात पर्न सकेको छैन। अहिले पनि निर्मला पन्तको घटनालाई प्राथमिकतामा राखेर अनुसन्धान गरिरहेको जानकारी दिएको छ। अनुसन्धानका क्रममा अहिलेसम्म 124 जनाको डिएनए परीक्षण भएको छ भने 655 जनालाई कार्यालयमा बोलाएर सोधपुछ भइसकेको छ। सीआईबीबाट 10 टोलीले अनुसन्धान गरिसकेको छ। अहिले पनि सीआईबी र प्रहरीले अनुसन्धान जारी राखेको छ। घटना भएको एक महिनापछि 2075 भदौ 4 गते जिल्ला प्रहरी कार्यालयले भीमदत्त नगरपालिका 19 बागफाटाका दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। तर अभियुक्त भनिएका विष्ट मानसिक रोगी भएको र प्रहरीले फसाउन खोजेको भन्दै स्थानीय स्तरमा आन्दोलन उग्र रूपमा लिएको थियो। पछि विष्ट सरकारी वकिलको कार्यालयबाट रिहा भएका थिए। दर्शकवृन्द, यसैगरी मधेस फेरि तातियो, बालेन सुदनसँग आफ्नै नेताले मागे हिसाब, हर्कले खोजे लेखी टिर्नुको कारण। 5 दिन स्थगित भएर बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै सुनसरी लगायत तराईका जिल्लामा भएका साम्प्रदायिक दङ्गाको घटनालाई लिएर प्रतिपक्षी दलहरूले अवरोध सिर्जना गरेको छ। सुनसरी जिल्लाबाट सुरु भएको हिन्दू र मुस्लिम समुदाय बीचको दङ्गाका कारण जनधनको क्षति भएको विषयमा सांसदहरूले सरकारमा जवाफ माग गरेका छन्। मधेसमा भएको हिंसात्मक दङ्गामा हालसम्म 4 जनाले ज्यान गुमाइसकेका छन् भने ठूलो मात्रामा भौतिक क्षति भएको छ। सत्तापक्ष सांसदहरूले घटनाको सिधै गोली चलाएका कारण यो भयावह अवस्था निम्ताएको भन्दै त्यसको स्थायी समाधानका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमशेर कुमार सिंहले आफ्नै सरकारमाथि प्रश्न उठाउँदै मधेसमा किन सधैँ सामान्य घटनामा गोली चल्छ भनेर सरकारलाई सोधेका छन्। कुनै पनि घटना भत्किँदा लाठीचार्ज र अश्रुल ग्यास प्रहार नगरी सिधै गोली हान्न गरिएको भन्दै मधेस आन्दोलन, थारू आन्दोलनदेखि ससाना आन्दोलनहरूसम्म मधेसमा गोली चल्ने गरेको विषयमा राज्यको दृष्टिकोण के हो भनी प्रश्न समेत गरेका छन्।